तपाईँ हेर्दै हुनुहुन्छ सङ्गालो टिभी। कृषि प्रधान देश भनेर चिनिने नेपालमा अहिले विभिन्न देश तथा विदेशबाट खाद्यान्न आयात भइरहेको अवस्था छ। देशमा रोजगारको अवस्था नभएको भन्दै धेरै युवाहरू विदेशिने क्रम अझै पनि जारी नै छ। यसरी नै 5 वर्ष कोरिया बसेर नेपालमै केही गर्ने आशा लिएर विभिन्न सोसल मिडिया तथा युट्युबमा तरकारी खेती पानीमा गरेको देखेपछि स्याङ्जाको गल्याङ निवासी ओम बहादुर थापाले पनि फरक तरिकाले आफ्नै घरमा छतमाथि आर्कोपनिक्स तरिकाले माटो बिना पानीमाथि तरकारी खेती सँगसँगै अन्डरग्राउन्डमा माछा पालन सुरु गरेका छन्।
नमस्ते, मेरो नाम ओम थापा, गल्याङ नगरपालिका 3 तल्लो गल्याङ मेरो घर। यो तरकारी खेती चाहिँ मैले गर्न लागेको माटो बिनाको तरकारी खेती हो र यो खेती चाहिँ दुई किसिमबाट गर्न सकिन्छ प्राय। हुन त धेरै किसिमको खेती उत्पादन पनि हुन्छ यो बिना माटोको, तर चाहिँ मैले सुनेअनुसारले यसमा एउटा हाइड्रोपोनिक्स अनि आक्वापोनिक्स दुईटा खेती नै बढी चलेको छ र मैले यसमा हाइड्रोपोनिक्स नगरिकन आक्वापोनिक्स सिस्टमबाट तरकारी खेती गरेको छु र यसमा आक्वापोनिक्समा चाहिँ अनिवार्य रूपमा माछा हुनुपर्छ। अनि यसमा चाहिँ बिना माटोको तरकारी खेतीमा मैले गिटीमा एक थरी गिटीमा गरेको छु, एक थरी पानीमा मात्रै थर्माकोल राखेर अनि थर्माकोल माथि छ, अनि अर्को चाहिँ पाइपमा छ। तिन किसिमबाट मैले तरकारी खेती गरेको छु र यो खेती चाहिँ मैले कुनै तालिम गरेर अथवा विदेशमा कहीँ गएर मैले त्यस्तो कुनै त्यहीँ काम गरेर गरेको होइन। मैले चाहिँ युट्युबबाट सबभन्दा मैले सर्च गरेर हेरेँ र युट्युबबाट त्यहाँ चाहिँ वेबसाइटहरू दिने अनि त्यो वेबसाइटबाट खोजेर सर्च गरेर मलाई एक वर्ष लाग्यो मलाई यो सर्चहरू गरेर। अनि त्यसपछि अनि अहिले भर्खर हालसालमा चाहिँ भर्खर तरकारी रोपेछु र तरकारीमा मसँग अहिले यो सलाद खाने सागदेखि लिएर प्याज, टमाटर, लसुन, त्यसपछि बोडी, मटर, स्ट्रबेरी, अनि काउली, बन्दा, खुर्सानी, यति तरकारी मात्रै। अहिले सर्चको लागि कस्तो हुन्छ, पहिलो लट कस्तो हुन्छ भनेर अनि यसरी अहिले भर्खरै रोपिराखेको छु। धेरै भएको छैन, एक हप्ता 15 दिन जति भयो बल्ल यो रोपेको। अब यसपछि यो ठाउँमा यसरी टनलभित्र बिना माटोको 100% अर्ग्यानिक खेती कुन जातको लाउँदाखेरि आफूलाई मुनाफा हुन्छ र कुन जातको लाउँदा बढी फल्छ, उत्पादन दिन्छ, अनि त्यो चाहिँ हेर्न बाँकी नै छ। यसको रिजल्ट निक्लेर पहिलो यो रिजल्ट हेरिसकेपछि अनि बल्ल मैले अरू अब कुन कुन धेरै लाउँदाखेरि उत्पादन हुन्छ अनि त्यही नै गर्न खोजिरहेको छु मैले। जस्तै यो 4 इन्चीको पाइप छ, यो पाइपलाई यसरी गोलो बनाएर काटिएको छ र यसमा चाहिँ लोटस भन्ने यो सलादको साग, यसको नाम लोटस साग हो, यो चाहिँ यसमा लगाइएको छ र यो काटिएको यस्तो किसिमको ग्लास हुन्छ र गिलासमा अरू केही छैन, तपाईँले देख्न सक्नुहुन्छ यसमा माटो केही छैन र यो सिर्फ गिटीमा मात्रै, ओन्ली गिटीमा मात्रै उमारिएको छ र यसरी जरा गएको छ र यो पानी चाहिँ अनिवार्य रूपले पानी 24 घन्टा पानी चल्नुपर्छ यो। र यसरी जरा तपाईँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ कुनै विषादी प्रयोग गरेर बनाइएको छैन, कुनै केमिकल, कुनै न्युट्रान्स केही पनि हालिएको छैन, अहिलेसम्म केही नै हालेको छैन, यो यत्तिकै बनाइएको छ। हजुर, यो चाहिँ लसुन हो। मैले थोरै यो विचारको सर्चको लागि मात्रै, रिसर्चको लागि मात्रै यो रोपेको। यो चाहिँ लगभग 20 दिन जतिको भयो यो लसुन, यति राम्रो भएछ। यो चाहिँ पुरा गिटी, यसरी गिटी मात्रै छ, यसमा माटो छैन, गिटीमा मात्रै। अनि यसरी यहाँ लसुन रोपेको छ, त्यस्तै यहाँ प्याज रोपेको छु मैले, अनि यो भेन्डा रोपेको छु, त्यसपछि यो पतेना रोपेको छु। यो पतेना पनि एक हप्ता जति भयो यो रोपेको, अहिलेसम्म यो राम्रो भइराखेको छ। यसमा मैले यो तल पानी छ र यो थर्माकोल हो, यो थर्माकोलमा यसरी पुवाल बनाएर अनि यो गिलासमा आलु रोपेको छु मैले। आलु यसरी यहाँ उम्रिराखेको छ आलु र यो तल पुरै पानी छ र जरा यसरी जरा हालिराखेको छ र यसमा चाहिँ आलु तल आलु फल्छ।
अनि यो आलु टिपेर खान मिल्छ, यसरी सिधै आलु टिपेर खान मिल्छ यसमा।
यस्तो किसिमको तरकारी खेतीमा आर्कोपनिक्स तरिकाले गर्दा माछा पालन अनिवार्य रूपमा गर्नुपर्ने बताउँदै थापा भन्छन्।
मेरो यो आर्कोपनिक्समा यो अन्डरग्राउन्ड हो, यो मेरो यो आफ्नै घरभित्र गरेको छु र यो तल अन्डरग्राउन्डमा माछा, त्यसपछि अनि माथि छतमा तरकारी खेती हो। र यसमा यो 5वटा पोखरी बनाएको छु मैले। यो 5वटा पोखरीमा मैले 4-5 किसिमको माछा राखेको छु, जस्तै सिल्भर, रोहु, नैनी, कमन, ग्रास कार्प, यति माछाहरू राखेको छु। र यसमा चाहिँ पछि अब लगत्तै एक दुई दिनपछि मैले ट्राउट माछा पनि ल्याएर राख्ने विचार गरेको छु र यो चाँडै नै हुन्छ, यो ट्राउट माछा पनि ल्याउँछु। र यहाँ मैले भुरा उत्पादन गर्नुभन्दा पनि यो ठुलो माछा ल्याउने र ठुलो माछा सेलिङ पनि गर्दै जाने, अनि यसबाट जुन यसको मल हुन्छ त्यो मल चाहिँ न्युट्रन्सको काम गर्छ र माथि छतमा बिरुवालाई चाहिँ त्यसले न्युट्रन्सले चाहिँ बिरुवा हुर्कनलाई मद्दत गर्छ। र यहाँ माछा चाहिँ मैले रेडिमेड माछा आज एक हप्ता भयो यो ल्याएको माछा। र यहाँ रेडिमेड माछा, रेडिमेड भन्नाले ठुल्ठुला माछा। यो कालो जातको माछाहरू, कालो किसिमको माछाहरू। यसैको दिशाले न्युट्रन्सको काम गर्छ र यो पानीमा घुलिएर अनि मोटरबाट माथि छतमा जान्छ र छतको तरकारी चाहिँ बढ्छ र त्यसमा चाहिँ पोषक तत्त्व छ। यसमा मैले दुईवटा मोटर राखेको छु र दुईवटा मोटरमा 12-12 घन्टाको सिफ्ट गरेर एकपटकमा एउटा मोटर चलाएर अनि यो पानी, यो पोखरीको पानी यहाँ यो मोटरबाट एक इन्ची पाइपबाट अनि माथि छतमा गर्छ र छतको पुरै तरकारी सिँचाइ भएर अनि यही पानी फेरि अनि यतापट्टि यहाँ यो साइडबाट चाहिँ पानी झरेछ र यो पानी 24 घन्टा पानी घुम्नुपर्छ।
विदेशबाट फर्किएका र नेपालमै बेरोजगारी बसिरहेका युवाहरूका लागि माटो बिना पानीमाथि तरकारी खेती सुरु गरे लगत्तै स्थानीय स्तरमा थापा उदाहरणीय बनेका छन्। यसरी नेपालमै कृषि क्षेत्रमा युवा पुस्ताहरू पनि आकर्षित हुँदै जाने हो भने ठूलो मात्रामा देशमा बेरोजगारीको समस्या कम हुने थियो कि?
Sangalo TV.